काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ समितिले गर्दा भइहाल्यो, तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
जनताको रिस यस्तो चरम सीमामा छ, यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि, होइन र?
कति प्रपञ्चहरू चाहिँ पछाडि पनि हुँदो रहेछन्, त्यो डिजाइनै गरेर उहाँले संसदमा त्यो डिजाइन यतापट्टि भइसक्यो, यतापट्टि संसदमा आएर बोलिदिनु भएको हो कि उहाँ आफै त्यो डिजाइनकर्ता हो कि, हामीले त त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। भोलि एकदम नैतिक प्रश्न हो, उहाँले यो भोलि पर्सि अझ इतिहासले सोध्छ
गगन थापामाथि यो प्रश्न नैतिक उठ्यो।
हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बस्ने बसी खाने वातावरण बनाउने हो। यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु।
काङ्ग्रेस हो होइन भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो पार्टीले बैठक बसेर निर्कोल गरोस्, हेरोस्, तर भ्रष्टाचार गरेको भन्ने कुरा, यो जग्गा हडपेको भन्ने कुरा स्पष्ट भइसकेको छ।
अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि, होइन?
सबै प्रमाणहरू राखिदिएको छ, अझ उहाँहरूले भेट्टाउनु भएन भने हामी आफै लगेर पनि बुझाउँला, तर प्रमाण चाहिँ स्पष्ट छ, हामी तपाईँहरूले हेरेर कारवाही गर्नुहोस्।
अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ।
नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन, त्यसले यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ।
सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले सदन प्रतिपक्ष गयो भने सबैको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ। जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त? प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ, होइन? जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा, विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोबिता गौतम हुनुहुन्छ र आज यहाँलाई जानकारी नै छ, प्रतिनिधि सभामा निधन भएका दुधे बालक गाड्ने जग्गा कङ्ग्रेस सांसद केसीका भाइ केदारद्वारा कब्जा भन्ने शीर्षकमा एउटा समाचार आर्थिक राष्ट्रिय दैनिकमा आएको थियो र त्यही विषयलाई लिएर आज रासोपाका दुईजना माननीय सांसद शिशिर खनाल र सुमना श्रेष्ठले उठाउनु भएको थियो र त्यसमा कङ्ग्रेसले चाहिँ बिना प्रमाण नबोल्नु भनेर त्यहाँ अब्जेक्सन गरेको थियो र त्यतिखेर अलिकति हो हल्ला पनि भएको थियो र पछि फेरि सभा अगाडि बढ्यो र बिना प्रमाण चाहिँ माननीयले नबोल्ने भन्ने कुरा गर्दै गर्दा यो समग्र घटनालाई चाहिँ के हो त भनेर एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्ने क्रममा छौँ। मानवजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
मानवजी, आज जुन किसिमले यो तपाईँको हातमै छ यो न्युजको भनौँ न यो फोटोकपी, आज जुन किसिमले चाहिँ कङ्ग्रेसले चाहिँ राजसभाका माननीय सांसदलाई चाहिँ बिना प्रमाण बोल्ने, यो सार्वजनिक जग्गा हडपेको भनेर हाम्रा नेताहरूको नाम लिने, नेताहरूलाई काङ्ग्रेसलाई आरोप लगाउने भनेर एकछिन हङ्गामा नै भयो। बिना प्रमाण बोल्नु भएको हो कि यो के हो कसो हो, अलिक प्रश्न पारिदिनु न,
धन्यवाद तपाईँको प्रश्नको लागि। अलिकति प्रस्ट्याउने मौका पनि पाइयो। संसदमा हामीले 1 मिनट पाएका हुन्छौँ, त्यो 1 मिनटमा सबै बेली विस्तारले लगाउन पनि भ्याइँदैन। प्रष्टसँग यो समाचार पत्रमा तपाईँले देख्न पनि सक्नुहुन्छ, लेखेकै पनि छ यहाँ काङ्ग्रेस सांसद केसीका भाइद्वारा जग्गा कब्जा भनेर। उहाँको नाता सम्बन्ध के कसो भन्ने अलग कुरा, तर पार्टीमा जोडिएको एउटा मान्छेले सार्वजनिक जग्गा हडपेको कुरा त स्पष्ट नै छ। तर समाचार मात्र आएको भरमा भनिएको होइन। यहाँ तपाईँले पूर्जा देख्न सक्नुहुन्छ, यहाँ पूर्जा देख्न सक्नुहुन्छ, लाल पूर्जामा यहाँ सबै मालपोतका कुराहरू हेर्न सक्नुहुन्छ।
यो के के छ अरू भन्नु त?
तपाईँले यहाँनिर यो मालपोत कार्यालय मनमैजुले निकालेको चिठी देख्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ अपलोड गरेको पनि छ, इन्टरनेटमा पनि प्रशस्त पाइन्छ। जसलाई चाहिँ प्रमाण चाहिएको हो उहाँहरूले सञ्जालमै उपलब्ध भएको कुराहरू छ, खोलेर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि यदि यो भ्रष्टाचार गरेको यदि कसैले हो रहेछ भने त्यो काङ्ग्रेस होइन भन्नुहुन्छ। अब काङ्ग्रेस हो होइन भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो पार्टीले बैठक बसेर निर्कोल गरोस्, हेरोस्, तर भ्रष्टाचार गरेको भन्ने कुरा, यो जग्गा हडपेको भन्ने कुरा स्पष्ट भइसकेको छ।
त्यसकारणले त्यहाँ सदनमा आवाज उठ्दै गर्दाखेरि उहाँहरूको प्रस्तुति शैली चाहिँ कस्तो भयो भने काङ्ग्रेसलाई आरोप लगाउन पाइँदैन, जसरी पनि आरोप लगाउन पाइँदैन भन्ने किसिमको थियो
मैले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यहाँले चाहिँ अलि हचुवाको भरमा पो आरोप लाउनु भयो कि भन्ने खालको प्रस्तुति पनि थियो उहाँहरूको।
उहाँहरूको थियो। तर फेरि जनतालाई त सबैलाई थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दा चाहिँ कुनै पनि हसुवाको भरमा उठाउँदैन, तथ्य तथ्याङ्क र सबै कुराहरू साबित हुन सक्ने कुराहरू मात्रै, आधार भएका कुराहरू मात्रै लिएर आउँछ। त्यसकारणले सबै कुरा स्पष्ट नै छ। उहाँहरूले त्यहाँ नियमापत्ति गर्नुभएको त्यति ठुलो दलको त्यति ठुलो अभिभावकहरू जस्तो चाहिँ सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूले गरेको कुरा त्यति सुहाउँदो चाहिँ देखिएको थिएन। त्यही भएर म त मजाले हाँसेँ पनि, उहाँहरूले के शैली देखाउनु होइन, उहाँले त्यो के शैली गर्नुभएको, किनभने जनताले दुःख भोगिरहेछ।
ए तपाईँ हाँसिरहनु भएको थियो त्यहाँ।
यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 को समस्या हो। त्यहाँका स्थानीयवासीले दिनैपछि गरेको गुनासोको कुरा आज सदनमा उठाउँदै गर्दाखेरि भएको कुरा फेरि लुकेको एकदमै गोप्य कुरा लिएर आएर खोलिदिएको पनि होइन, जगजाहेर सबैसँग खुलेको कुरा हो। त्यहाँ चाहिँ जग्गा हडपेको कुरा, सार्वजनिक रूपमा हडपेको कुरा आज सदनमा उठेको हो, जसमा चाहिँ उहाँहरूले काङ्ग्रेस भन्ने शब्द सुन्ने बित्तिकै नियमापत्ति गर्नुभयो। त्यो चाहिँ उचित हुन्थेन। सदन भनेको सबैले कुरा राख्न पाउनुहुन्छ, त्यो के हो कसो हो प्रमाण छ कि छैन उहाँहरूले खोजेर बरु त्यसका लागि काम कारबाही गर्दा साँच्चीकै सुशासनको पार्टी हो भनेदेखि यो जग्गा फिर्ता गर्नको लागि उहाँहरूले पहल गर्न पर्यो। अनि अर्को कुरा चाहिँ उहाँहरूकै त्यहाँभित्र पनि संयन्त्रभित्र पनि उहाँलाई बोलाएर स्पष्टीकरण सोध्ने के गर्ने, अथवा उहाँलाई चाहिँ आज भने जस्तै काङ्ग्रेसहरूले भ्रष्टाचार गर्दैनन् भन्ने जस्तो लाग्छ भनेदेखि उहाँलाई निष्कासन गर्ने के गर्ने निर्णय हुन्छ समितिले गर्दा भइहाल्यो। तर गरेको कुरालाई होइन भन्न चाहिँ पाइँदैन, प्रमाणले बोलिसकेको छ।
जस्तो नि मान्छे, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ माननीय सँगसँगै, तपाईँ एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यो केसलाई कानुनी बाटोमा अगाडि बढाउन मिल्छ कि मिल्दैन, त्यसका प्रोसेस के हुन्छन्?
मिल्छ, प्रशस्त मिल्छ, किन नमिल्ने र। अब यसको ठ्याक्कै भित्र अझै के कति छ भन्ने कुरा हेर्न बाँकी छ होइन, किनभने कसरी हडपेको छ भन्ने कुराहरू अझै मालपोत कार्यालयमा गएर अझै बेली विस्तार लिएर आएर हेर्नुपर्ने हुन्छ। तर प्रमाणले चाहिँ के बोलिसक्यो अहिलेको यो तपाईँले हेर्नुभयो भनेदेखि किता नम्बर सहितै स्पष्ट खुलाएर राखेको छ होइन।
किता नम्बरै देखाइरहेछ।
यो सबै कुराले उहाँले हडपेको हो भन्ने कुरा त प्रष्ट भइसक्यो, तर कति अगाडि हडपेको हो, कति समय अगाडि के गरेको, यो सबै कुराहरू हेऱ्यो भने सरकारी जग्गा त कसैले पनि हडपिन पाइँदैन नि। सरकारी जग्गा भनेको सरकारको हो, त्यो हामी सबैको साझा सम्पत्ति हो। त्यसकारणले अब यसको कानुनी प्रक्रिया जान मिल्छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भनेदेखि राजनीतिक संरक्षणको आडमा यसरी अब नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन। त्यसले यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। त्यसले संसदमा जे आवाज उठ्यो यो एउटा मात्रै मुद्दाको कुरा होइन, यहाँनिर नेपाली कङ्ग्रेसको मात्रै कुरा होइन, अन्य धेरै दलमा आबद्ध भएका नेताहरूले पनि गरेका छन्, कसैले पनि गर्न पाइएन।
अनि कसैले पनि गर्न पाइएन नि, यो र ऊ भन्ने कुरा भएन।
त्यसकारणले आज यो उदाहरण स्वरूप अब यो उठेको त्यहाँ देखिएको कुरा कसैले आज संसदमा उठाउनु भयो होइन, तर यहाँको मनमैजुको मात्र मुद्दा होइन, नेपालभरि नै यसरी दलको संरक्षणको आडमा चाहिँ नेताहरूले, नेताका आसेपासेहरूले, नातेदारहरूले यस्ता खालका क्रियाकलापहरू गरिरहेको, सार्वजनिक सम्पत्तिहरू हडपेको, आफ्नो कब्जामा लिएको भन्ने उदाहरण हामीले देखेकै छौँ होइन। अनि अब तिनलाई मुद्दा नचल्ने निर्णय गराउने कति हामीले उदाहरणहरू पनि देखिरहेका छौँ। त्यसकारणले यो प्रवृत्ति ठिक भइरहेको छैन। नेपाली जनताले मजाले हेरिरहनु भएको छ। मैले आज सदनमा पनि भने, अहिले जे खालको चर्चा संसदमा एकदमै धेरै व्याप्त भइरहेको छ, अहिले गणतन्त्रमाथिको खतरा के के भन्दै कुराहरू पनि चर्चा आइरहेको छ। यो सबै चर्चा हुनुको पछाडि चाहिँ अरू कोही पात्र भएर होइन, सिर्फ सरकारले लोकतन्त्रलाई बचाउन नसकेर हो, जनताको भावनाको कदर गर्न नसकेर हो। सडक पनि कब्जा गर्ने, सामाजिक सञ्जालमा पनि कसैले लेख्यो भनेदेखि तँलाई पक्रिएर तँलाई चाहिँ मैले जेल हाल्छु भनेर मुद्दा लगाउने होइन, अनि तपाईँको विधेयकै लिएर आएर कानुनै लिएर आएर चाहिँ नियन्त्रण गर्छु भनेर भन्ने, तर जनताको चेतना त नियन्त्रण हुँदैन नि त। त्यस कारणले यो गलत भइराखेको छ
मैले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले चाहिँ हचुवाको भरमा आज कङ्ग्रेसका नेतालाई आरोप लगाएको होइन भन्ने कुरा चाहिँ यसले पुष्टि गर्यो होइन यो प्रमाणले।
होइन। हामीले हचुवाको भरमा हुँदै होइन, मजाले सबै प्रमाणहरू राखिदिएको छ। अझ उहाँहरूले भेट्टाउनु भएन भने हामी आफै लगेर पनि बुझाउँला, तर प्रमाण चाहिँ स्पष्ट छ। हामी तपाईँहरूले हेरेर कारवाही गर्नुहोस्।
अब मैले एउटा घटना चाहिँ मैले स्मरण गर्न चाहेँ अन्तिममा। जस्तो तपाईँका पार्टी सभापति रवि लामिछानेलाई सहकारीको विषयमा कुनै प्रमाण कङ्ग्रेसकै महामन्त्रीले चाहिँ सो गर्नुभएको थियो, तर सञ्चार माध्यमदेखि लिएर सबैतिर आइ नै सक्यो। रवि लामिछानेको हस्ताक्षर चाहिँ किर्ते रहेको त्यो कागज रहेछ भन्ने कुराहरू बाहिर आयो। भनेपछि कङ्ग्रेसले त तपाईँका पार्टी सभापतिको विरुद्धमा देखाएको कागज प्रमाण त किर्ते भनेर साबित भयो नि, मैले मात्र स्मरण गरेको।
तपाईँले मलाई आज ठ्याक्कै सम्झाउनु भयो। हिजो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले संसदमा आएर 38 मिनट बोलेर मजाले यहाँ नहुने कुरा संसदबाट नगरौँ, हुने कुरा मात्रै गरौँ, सबै हामी चाहिँ नि भएको कुरा गर्नुपर्छ भनेर एकदम नैतिक कुरा गर्नुभएको छ। हामी अब कमिटी बनाउनुपर्छ यहाँ त्यहाँ भनेर नि एकदम नैतिक कुरा गर्नुभएको छ। तर उहाँले आफैले संसदमा यस्तो नजर स्थापना गर्नुभएको छ कि झुटो कुरालाई पनि 100 पटक भनेर हुन्छ कि 100 पटक 1000 पटक भनेर हुन्छ कि झुटो कुरालाई पनि सत्यको रूपमा स्थापित गर्न सकिन्छ भनेर उहाँले स्थापित गर्नुभएको छ, उहाँले प्रमाणित गर्न खोज्नु भएको छ। हिजोको दिनमा हुँदै नभएको प्रमाणलाई प्रमाण छ यसरी भनेर उहाँले देखाउनु भएको हो। आज त्यो नक्कली हो भनेर, त्यो कृति हो भनेर त्यो आइसकेको कुरा छ होइन, फरेन्सिक ल्याबबाट आइसकेको छ।
फरेन्सिक ल्याबबाट आयो,
त्यस कारणले कति प्रपञ्चहरू चाहिँ पछाडि पनि हुँदो रहेछन्। त्यो डिजाइनै गरेर उहाँले संसदमा त्यो डिजाइन यतापट्टि भइसक्यो, यतापट्टि संसदमा आएर बोलिदिनु भएको हो कि उहाँ आफै त्यो डिजाइनकर्ता हो कि, हामीले त त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। त्यस कारणले यो नैतिक प्रश्न हो। इतिहासमा उहाँले बोलेका सबै कुराहरूको रेकर्ड भएको छ। उहाँले अहिले जुन गतिमा अगाडि बढिरहनु भएको छ, उहाँको यो गतिविधिले चाहिँ उहाँलाई माथि पुर्याउन होइन कि उहाँलाई चाहिँ अझै उहाँको गरिमा घटाउनको लागि यसले योगदान पुर्याए जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँले हामी सबैले असल काम गरौँ, असल कुरा गरौँ, एकदम हुने कुरा मात्रै गरौँ भन्दा उहाँले हिजो चाहिँ गलत कुरा गरेको कुराको जिम्मा उहाँले लिने कि नलिने, यो नैतिक प्रश्न हो। भोलि एकदम नैतिक प्रश्न हो।
गगन थापामाथि यो प्रश्न नैतिक उठ्यो।
उहाँले यो भोलि पर्सि अझै इतिहासले सोध्छ, अब त ताजै छ होइन, धेरै कुराहरू बिर्सेला जस्तो लाग्ला, तर इतिहासले यो कुरा सम्झिरहनेछ। उहाँले एकदम गलत गर्नुभयो त्यो कुरा।
हस्, thank you माननीय। हस्।
हस्, धन्यवाद।
संसद आजको कुरा गर्ने हो भने तपाईँको विषयमा त अहिले कुरा गर्नै पर्नेछ होइन। अब तपाईँको र तपाईँबाटै सुरु गरौँ न, तपाईँ र सभामुखको चाहिँ के ग्रहदशा केही नमिल्या हो, त्यो केही गरी मिलाउनु पर्ने देखियो क्या। त्यो फेरि एकचोटि होइन, पटक पटक यस्तो भइरहेको छ।
यहाँ ल्याएर पूजा गरौँला, Don't worry. होइन, यस्तै छ। नयाँ आवाजहरूलाई, नयाँ अभ्यास गर्न खोज्नेहरूलाई यो स्वाभाविक हो होइन। भन्छ नि चारवटा स्टेज छ, अहिले थर्काउने स्टेजमा हुनुहुन्छ, पछि गएर स्वीकार्यको स्टेजमा जानुहुन्छ, त्यही नै हुन्छ। त्यसलाई यति धेरै सिरियसली नल्याउँ।
डाक्टर स्वर्णिमले भने जस्तै चारवटा स्टेज होइन। अनि नै त्यो बेला दादागिरी नै भन्नुभयो, आज फेरि तपाईँहरूको पर्यो एक हिसाबले। अनि यो चाहिँ परिरहन्छ जस्तो छ, यो रमाइलो फेरि संसदको रमाइलो नि होला फेरि
अब थाहा छैन, अब त्यो त त्यो ममा भन्दा पनि बढी उहाँकोमै हुन्छ होला, किनभने अरू सांसदहरूले जसरी मैले पनि त्यति नै समय लिएर आफ्नो विचार राखेर म मेरो प्रस्ताव लिन्न, यो कारणले लिन्न, फिर्ता लिन्न भनेर भनेको हो।
फिर्ता लिनु।
त्यो उहाँले मलाई कम्प्लिट गर्न दिनु भएन। तर यो एउटा सांसदको समस्या होइन, यो कस्तो हो भन्दाखेरि 40 लाखभन्दा बढी सहकारी बचतकर्ताहरूको कुरा हो। उहाँहरूले सहकारीहरूले रियल स्टेट ब्रोकरको रूपमा अहिले काम गरिरहेछ, कम मूल्यमा लिलामी गरिरहेछ। एउटाको त उदाहरणै दियो, 14.5 करोडमा दिन आएकोमा नलिकन 12 करोडमा लिलामी गर्यो भनेर होइन। त्यसपछि उहाँहरूले फेरि होइन, उहाँले दुईचोटि आन्दोलन गरेर एकतालि आमरण अनसन गरेर त्यो तोड्यो, त्यसपछि दोस्रोचोटि पनि आन्दोलन गरेपछि फेरि सहमति गर्यो। अब फेरि यो अध्यादेश आइसकेपछि यो भएन भनेर फेरि चैत्र कति 17 गते फेरि अर्को आन्दोलनको घोषणा गरिरहेछन्। यो भनेको त सरकारले सुन्नु पर्यो नि होइन, आवाज सरकारले सुन्नु पर्यो, सदनले फेसिलिटेट गरिदिनु पर्यो, सभामुखले सुनाइदिनु पर्यो सरकारलाई, किनभने सांसदको काम त सरकारलाई जवाफदेही बनाउने पनि हो। जनता खुसी छैनन् भन्ने कुरा त मैले यता नसुनाए जनतालाई त भित्र आउन दिन्न, बार लगाइरहेको हुन्छ होइन, भनेपछि कसले सुनाउने त, यो समस्या छ।
अब अर्को कुरो, यो सरकार कसरी बन्यो भने दुई तिनवटा कुरा छ क्या। एउटा चाहिँ स्थायित्वका लागि, अब संविधान संशोधन भनेको छ, त्यो पनि स्थायित्वसँगै जोडिन्छ। अर्को भनेको सुशासनका लागि सेवा प्रवाहमा तीव्रता दिनु पर्यो, असन्तुष्टि छ, मान्छेहरूमा आक्रोश छ भन्ने कुराहरू भनेर अब चाहिँ ठुला दुई दल त्यसरी मिले, कङ्ग्रेस र एमाले होइन, त्यसरी चाहिँ बनेको छ। यो सरकारमा गणपूरक सङ्ख्या घरि गणपूरक सङ्ख्याको समस्या देखा पर्छ, घरि मन्त्री आइदिनुहुन्न र बैठक स्थगित गर्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू त नयाँ हुनुहुन्छ।
यो एकदम अचम्मको कुरा छ होइन। अर्कोचोटि पनि गणपूरक सङ्ख्या पुग्दैन, हामी नियमापति गरौँ भनेको थियो होइन, यताउतै हुन्छन्, घन्टी बजेपछि आउँछन्, तपाईँहरूले 3 मिनट बर्बाद गरिदिनुहुन्छ भनेर यो सचेतकहरूको कुराकानीमा भएछ होइन। तर यो खास चाहिँ के हो भन्दाखेरि एउटा सांसदले आफ्नो विषयवस्तु प्रस्तुत गर्दै गर्दाखेरि त्यो तर्कले म कन्भिन्स हुन्छु कि हुँदैन, त्यो तर्क मैले मिस गरेको छ कि छैन भन्ने सुन्ने हो नि त होइन। आएर हाजिर मात्रै गरेर गएर त भएन होइन, त्यो ढ्यापढ्याप मात्रै गर्नको लागि त हामी सांसद भएको होइन।
होइन,
त्यसैले पहिलो त यसमा समस्या छ, दोस्रो यो I think जारी गरेको छ होइन।
अब अर्को 15 मिनटपछि अर्को बैठक चलाउने रे, अनि त्यो बैठकमा यो सबै विधेयकहरूमा चाहिँ नि सैद्धान्तिक छलफल गर्ने रे, जबकि तपाईँहरूले नै रिपोर्ट गर्नुभएको हो होइन, यसको अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। भनेपछि यो सैद्धान्तिक छलफल त देखावटी मात्रै भयो। त्यसपछि 72 घन्टाको यो क्लक सुरु हुन्छ। त्यो क्लक सुरु भइसकेपछि त तपाईँले 5वटा यति धेरैवटा विधेयकहरूमा अध्यादेश मार्फत र अहिले प्रतिस्थापन विधेयकमा यो ह्युमेनली पोसिबल छैन नि होइन। अनि यो यसरी मिलेन, यसरी राम्ररी कानुन बन्दैन भन्यो भने जहिले पनि एउटा एकदम मिठासपूर्ण तपाईँहरू जस्तो के भन्छ मेहनती मान्छेहरू ब्ला ब्ला भनेर कुरा भनिदिनुहुन्छ होइन। तर त्यो कस्तो भन्दाखेरि तपाईँहरूले काम गरेन भन्दा अहिले आएको सुशासन सम्बन्धीको 7 दिनभित्र निर्णय गर्नुपर्ने होइन। भनेपछि यो अध्यादेश जारी भएको कति दिन भयो अब? भनेपछि नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि होइन।
त्यही भएर
भनेपछि अहिले अब सैद्धान्तिक छलफल हुन्छ। म सोचिरहेको छु क्या यो अध्यादेशमा विरोधको सूचना, अस्वीकारको सूचना राख्यो, विरोधको प्रस्ताव राख्यो। पहिला अध्यादेशकोमा विरोधको सूचना राख्दाखेरि प्रतिस्थापन विधेयकमा चेन्ज गरेर ल्याउँछु भनेको केही चेन्ज गरेर ल्याएनन्। भनेपछि त सबै एकदमै देखावटी रहेछ होइन। अनि यस्तो गरी देखावटी रूपमा जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त? जनताले खास सिरियसली के बुझ्ने के? मैले मेरो मतको मलाई सेवा गर्नुपर्ने राज्यले सिरियसली लिएको छ कि छैन भन्ने प्रश्न आउँछ नि। सो यो चाहिँ नि खास ठुलो गहन रूपमा सोच्नुपर्ने विषय हो।
यो गणपूरककै सवालमा यद्यपि दुई तिहाईको सरकार हो, सरकारले पुर्याउनु पर्ने हो, त्यहाँ आफूले ल्याएका बिजनेसहरू पारित गराउने त्यो दायित्व सरकारको। तर कतिपय अवस्थामा आरोप के पनि लाग्छ भने प्रतिपक्षका सांसदहरू पहिला सल्लाह गरेर बाहिर निस्किने अनि गणपूरक सङ्ख्या चाहिँ ठक्क गन्ने त्यो गर्छन् भनेर पनि भन्ने गरेका छ। फेरि संसदलाई सफल तुल्याउने दायित्व त यहाँहरूको पनि हो। फेरि सरकारले आफ्ना कामहरू सरकारबाटै मन्त्री परिषदबाट ल्याइहाल्छ, संसदलाई अझ प्रभावकारी बनाउन त यहाँहरूको पनि भूमिका हो। तपाईँहरू चाहिँ कहिलेकाहीँ ठ्याक्क बाहिर गएर सङ्ख्या कम पुर्याउने अनि गर्ने काम त तपाईँहरूले नि गर्नु भएन नि भन्ने,
यस्तो सरकार सत्ता पक्षको, सदन प्रतिपक्षको भनेर स्वर्गीय दमननाथ ढुङ्गालले भन्नुभएको थियो होइन।
त्यो हाम्रै परिभाषा हो। फेरि
प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ होइन। सांसद सदनलाई भाइब्रेन्ट बनाऊ, त्यो भाइब्रेन्ट बनाऊ भनेको जनताको विभिन्न समस्याहरूलाई राखौँ, त्यो समस्याको उत्तर मागौँ होइन। हिजो पनि प्रश्न त सोधेको हो, चारैवटा शिक्षा सम्बन्धी प्रश्न सोधेकै हो, तर त्यसको उत्तर त कहिल्यै आउँदैन होइन। भनेपछि यो मेहनत गर्छु भन्दाखेरि पनि सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले नै यो सदन प्रतिपक्ष गयो भने सदनको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ।
यो त सरकार नि सरकारकै भयो, सदन नि सरकारकै भयो होइन,
त्यस्तै रूपमा प्रस्तुत भइरहेछ त, किनभने मन्त्रीहरू समयमा आइदिनुहुन्न, सांसद सत्तापक्षका सांसदज्यूहरू छलफलमा बसिदिनुहुन्न। यसलाई कसरी परिष्कृत, यो सरकारको मात्रै प्रतिपक्षको मात्रै भन्दा पनि हरेक सांसदले त यो विधेयकलाई म राम्ररी गर्छु, यसलाई राम्रो गर्छु, जनताको पर्सपेक्टिभ ल्याउँछु भन्ने हो नि त होइन। त्यो स्पेसै नदिने हो भने त गाह्रो भयो नि त
सांसद त जनताको जतापट्टिको भयो नि, उत्तरदायित्व जवाफदेहिता त त्यतैको छ, त्यो बुझिएन।
जनताको। यो गाह्रो छ हजुर। अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ, यो साँच्चै डेन्जरस छ है। हस्,
हस्, धन्यवाद। माने एउटा त्यो ठ्याक्कै जोडिहाल्नु, म हिजो आएको थिइनँ त्यही भएर।
त्यो
जस्तो कि अहिले जुन किसिमले
अर्को घन्टी बज्यो फेरि।
घन्टी लायो।
सदनमै पनि राजावादीहरूलाई लिएर बडो चर्चा चुलिएको छ, खास गरेर अस्तिको स्वागत सभालाई लिएर जुन किसिमको त्रास फैलिएको छ, रासोपा चाहिँ त्यसबाट कतिको प्रभावित भएको छ? किनकि नेकपा एमाले, माओवादी र चाहिँ नि कङ्ग्रेसको त हामीले एउटा चाहिँ रोगी कराई सुनिसक्यौँ, तपाईँहरूलाई चाहिँ त्यसले कतिको घात पुर्याएको छ?
होइन, यसलाई घात पुर्याउने अनघात पुर्याउने भनेर यो तरिकाले विश्लेषण हामीले गरेका छैनौँ होइन। हाम्रो दस्तावेजहरूमा एकदम क्लियर छ हाम्रो लाइन के हो भन्नु। तर यो आज मैले रोस्ट्रमबाट पनि बोलेको हो, जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ होइन। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि होइन। हामी हौँ, तपाईँहरूले मलाई त पहिला चिन्नु हुँदैन थियो, म सदनमा आएँ किनभने जनताले ल जाऊ म यस्तो रिसमा छु, गएर गर मेरो आवाज बोल भनेर पठाएको हो। त्यो आवाजलाई जुन तरिकाले अवहेलना यहाँ गरिएको छ होइन, यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु, तपाईँहरूसँग सहकार्य गर्छु, तर कानुन राम्रो बनाऊ, इम्प्लिमेन्टेसन राम्रो बनाऊ भनेर गरेको हो नि त। जुन तरिकाले रासोपालाई निस्तेज गर्न पुरा राज्य संयन्त्र परेको छ, त्यसको आक्रोश त विभिन्न तरिकाले होइन, जनताको आक्रोश छ रासोपाबाट हुँदैन भने अर्को, अर्कोबाट हुँदैन भने अर्को, डिफ्रेन्टमा गइहाल्छ के त्यो। अनि त्यसलाई पनि नबुझ्ने सांसदहरू चाहिँ देखेर मलाई अचम्म लाग्छ, पार्टीहरू देखेर मलाई अचम्म लाग्छ। जनताको रिस यस्तो चरम सीमामा छ। म वीरगन्जदेखि काठमाडौँमा आउँदै गर्दाखेरि त्यो यात्रा गर्दै गर्दाखेरि जनतासँगको त्यो आक्रोश, यो तपाईँहरूको माइक्रोफोन, तपाईँहरूको यो पोडियम जस्तै छुन मिल्ने खालको छ के। त्यो आक्रोशलाई यस्तो इजिली एउटा कम्पार्टमेन्टलाइज गरिदिएर, एउटा यो उखान टुक्काको भरमा गरेर त अनि आक्रोश कहाँ जान्छ? मैले पहिला पनि भनेको थिएँ, यो मिटर ब्याज पीडित र सहकारी बचतकर्ताहरूको सँग कुरा गर्दाखेरि मलाई दुईवटा भनेको थिएँ, दिदी के हामीसँग आँसु छ कि हामीसँग रगत छ, हाम्रो आँसुले सरकारलाई केही भएन भनेर उहाँले यही भन्नुभयो क्या। अब मैले यसलाई यो कुरा मैले सदनमा पनि भनेँ, तर त्यही कुरा आज सहकारी विधेयकमा छलफल गर्दै गर्दाखेरि कुन तरिकाले सत्तापक्षको सांसदहरू क्या खुसी भएर डपडप्याउँदै हुन्न भन्नेमा लाइनमा जानुभयो, उहाँले सुन्नु भएन के म के भनिरहेको छु। सो एकदम स्लो भयो गभर्मेन्टको रेस्पोन्स।
त्यसो भए अबको चाहिँ नि यो अवस्था चाहिँ संसदबाट चाहिँ नारायणहिटीतर्फ चाहिँ रूपान्तरण हुन्छ, त्यो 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 लाइन हो तपाईँहरूको?
यो यस्तो होइन, यो कुन दिशामा जान्छ भनेर एक्चुली हामी सबैले यो एउटा दिशा अर्को दिशा भन्दा पनि यो आक्रोश कुन रूपमा लाइक विस्फोट हुन्छ भनेर चाहिँ नि हामीले सोच्नुपर्ने हो। It can go anywhere where. त्यो लेभलको आक्रोश र जुन लेभलको जनताको आवाज राख्दाखेरि खिसीटुरी गरिन्छ, उडाइन्छ होइन। अहिले मैले बोल्दै गर्दाखेरि पनि केही सांसदहरूले के बोलिरहेको भनेर बोल्न थालिसकेको थिएँ, त्यो सुन्दै सुनिरहेको छैन के। मैले मेरो लागि त बोलिरहेको छैन नि होइन, जनताको आवाज बोलिरहेको हो नि
अनि खास गरेर राजाप्रति नै तपाईँको धारणा चाहिँ के छ स्पष्ट भन्नुहोस्।
होइन। पार्टीको दस्तावेज अनुरूप त्यो हो पार्टीको लाइन, एकदम क्लियर छ। यसमा चाहिँ नि मैले सबै सम्पूर्णलाई राष्ट्र भेलामा जुन सभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो, हाम्रो जलेश्वरको प्रस्तावना छ, त्यसको 10 पेजको व्याख्या छ, त्यो नै पार्टीको आधिकारिक लाइन हो।
तर अब गणतन्त्रले धानेन, अब चाहिँ नि फेरि राज संस्था सहितको लोकतन्त्र खोजिरहेछ भन्ने कुरा आइरहेछ कि।
पात्र, म पात्रमा जान्छु र म नियतमा जान्छु होइन। तपाईँको जुनसुकै व्यवस्थामा पनि यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि होइन र। हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बस्ने बसी खाने वातावरण बनाउने हो। त्यसको लागि हामीले राइट क्वेसन, राइट प्रश्न सोध्नुपर्छ। यही पात्रहरू रिपिट हुने हो भने कुनै पनि व्यवस्थाले रिजल्ट दिँदैन।
अन्तिम एउटा प्रश्न, तपाईँहरूले मिसन 84 भन्नुहुन्छ, मिसन 84 त टाढाको कुरा हो, 84सम्म हामी पुग्छौँ कि पुग्दैनौँ त्यति भन्नुहोस् त।
अब यो त पटक पटक सदन विघटन गर्नुभएको मान्छेलाई सोद्धा बेटर होला होइन। र मैले फेरि रिपिट गरेँ, जनताको आक्रोशको चरम सीमा छ, यो जुनसुकै दिशा पनि जान सक्छ भनेर मेरो व्यक्तिगत विश्लेषण हो। जनताको समस्यालाई सम्बोधनै गरिदिँदैनन्, त्यही खिचीट्युरी गरिदिन्छ, सक्यो होइन। अनि यसले त एउटा रूप लिन्छ,
बङ्गलादेशको हाल त हुने।
नहोस् नहोस् भन्ने हो। त्यो समय त्यही नहोस् भनेर म हरेक दिन चिच्याउँछु यो सदनमा। त्यो समय गुमाउन नेपालले सक्दैन के, साँच्चै समय छैन।